रु 10,000 र बम्परमा एकजना भाग्यशाली विजेताको परिवारबाट दुईजनाले जापान जाने आउने हवाई टिकट जित्न सक्नुहुनेछ। यो योजना 2076 वैशाख 1 देखि असार 31 गतेसम्म लागू हुनेछ। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ city express.
Number one on your dial, the station with a smile. Radio Kantipur, radio राष्ट्रको।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर म इन्द्रलक्ष्मी उपस्थित भएकी छु। बाँच्नका लागि संघर्ष कसले गर्नु पर्दैन होला र? संघर्षका प्रकृति फरक हुनु गौण कुरा हो, तर मानव मात्र होइन, यस जगतका सजीव सम्पूर्ण प्राणीले बाँच्नकै लागि संघर्ष गरिरहेका हुन्छन्। फेरि संघर्ष बाँच्नका लागि मात्रै कहाँ हो र? संघर्ष घाँस, बाँस र कपासका लागि, पहिचान बनाउनका लागि, बनेको पहिचान जोगाउनका लागि, सफलताका लागि, सफलतामा टिक्नका लागि। अहो, संघर्ष के का लागि भन्ने विषयको सूची मात्रै पनि अथाह छ। खेर, यी सबै त स्वभावत संघर्ष हुन्। यी बाहेक पनि मान्छेले आफ्नै अस्तित्वका लागि गर्ने संघर्षको नालीबेली फेरि अर्कै छ। भनिन्छ नि, एउटा पहाड चढेपछि मात्रै अर्को पहाड देखिन्छ। यस्तै हो, महिला र पुरुषभन्दा अलि माथि गएर सोचौँ त, त्यहाँ अर्को एउटा लैङ्गिक समुदाय पहिचानको लागि, अस्तित्वको लागि प्रकृतिकै सृष्टि हौँ भन्ने विश्वास दिलाउनका लागि संघर्षरत छन् आज पनि। बहुसंख्यक विपरीत लिङ्गीको संघर्ष त्यति बेला फिक्का लाग्छ जब तेस्रो लिङ्गी समलिङ्गी समुदायको संघर्षको पाना पल्टन्छ। आज हामीले संघर्षको कथामा प्रस्तुत गर्ने पात्र पनि यस्तै संघर्षको राफ र ताफमा खारिएकी हिरा हुन्। यिनी हुन् बुवा कुमार श्रेष्ठ र आमा नुमाया श्रेष्ठको कोखबाट विक्रम सम्वत 2044 साल पौष 27 गते काठमाडौँको नैकापमा जन्मिएकी भूमिका श्रेष्ठ। लैङ्गिक समानता सम्बन्धी विश्वका शीर्ष 100 व्यक्ति मध्येकी एक भूमिका हाल नीलहिरा समाजमा आबद्ध रही तेस्रो लिङ्गी समुदायको अधिकारका लागि क्रियाशील छिन्। भनिन्छ, नाममा के छ, कर्म अनुसार नामको कीर्ति रहने त हो नि। भूमिका पहिले भूमिका थिएनन्, न त आज देखिने जस्तै सुन्दर महिला नै। जन्मिँदा पुरुष जननेन्द्रिय सहित जन्मिएकाले स्वभावतै यिनको नाम पुरुषकै लागि प्रयोग गरिने कैलाश भन्ने राखियो। बुवा, आमा, दाई र दिदी कान्छा कैलाश। घरमा दाई दिदी सहित पाँचजनाको परिवार। आमाको सानो चिया पसल, बुवा लगभग दिनरातै रक्सीको नसामा धुत। कैलाश सानैदेखि आमाका सहयोगी थिए। कैलाश कान्छा भए पनि आफूलाई आमाकी कान्छी छोरी महसुस गर्थे। आमाको साडी लगाउनेदेखि सज्ने सजिने यिनका हरेक गतिविधि दाईसँग भन्दा दिदीसँग हुबहु मिल्थे।
अब जन्मिँदा छोरा, तर मेरो इच्छा चाहनाहरू सबै एउटा फिमेल नेचरको होइन, महिला प्रकृतिको भएको भएर चाहिँ म सानोमा लिपस्टिक लाउने, भाँडाकुटी खेल्ने, अब मम्मीहरूको साडी लगाउन मन लाग्ने, स्कर्ट, दिदीहरूको स्कर्ट लाउन मन लाग्ने होइन, एकदमै चटपटे स्वभावको भनौँ न, चञ्चले स्वभाव। अब इन जेनरल छोरा मान्छेहरू त्यस्तो हुँदैन नि त। म छोरा भएर मेरो नेचर चाहिँ अलिकति छोरी जस्तो भएको भएर मेरो स्वभाव त्यस्तो पनि भयो कि। जस्तो अब घरमा दिदीहरू मम्मीहरू चाहिँ भाँडा माझ्ने, कोठा सफा गर्ने क्रममा चाहिँ मलाई एकदमै त्यो हेल्प गर्न मन लाग्ने कि। तर केटा मान्छेको कामहरूमा चाहिँ मलाई कहिले इन्ट्रेस्ट भएन होइन।
स्वभाव अलि छुच्चो थियो, तर मन निकै सहयोगी यिनको। केटी साथीहरूमाझ बस्न औधी रुचाउँथे। केटीहरूले जस्तै भाँडाकुटी खेल्ने, गुडिया सजाउने, बेहुली बन्ने रहर यिनको हुन्थ्यो। बाल्यकाल पनि कति गजबको समय हो है। यिनले केटीकै लुगा लगाउँदा पनि, बेहुली नै बन्दा पनि अभिभावकले खासै ध्यान दिँदैनथे त्यो ताका।
एकदमै छुच्ची पनि, अनि अब भनेको कामहरू ठ्याक्क दिमागले टिपिहाल्ने, कामहरू सहयोग गर्न मन लाग्ने, अनि बेला बेलामा एकदम फटाइ पनि गर्थेँ, कुटाइ पनि खान्थेँ होइन। मम्मीहरूले चाहिँ मलाई सर्ट र पाइन्ट किनेर ल्याइदिनुहुन्थ्यो, अनि म चाहिँ रुन्थेँ कि, झगडा गर्थेँ कि मलाई सर्ट र पाइन्ट होइन, मलाई त फ्रक चाहिन्छ, मलाई चाहिँ दिदीको जस्तै ड्रेस चाहिन्छ भनेर चाहिँ एकदमै रुन्थेँ होइन। अब त्यतिखेर त कसैले पनि बुझेन नि त, थाहा नै थिएन नि त हाम्रो विषयमा होइन। दिदीको स्कर्ट चोरी चोरी लाउने, अनि अब नर्मली दिदीको हाइट अग्लो थियो, मेरो चाहिँ सानो, म सानो भएर सानै थियो। अनि दिदीको स्कर्ट लाउँदा त भुइँ छुने कि, अनि भुइँमा छुँदाखेरि नाच्दा यताउता त्यो च्यात्तिने, हिलो लाग्ने, त्यस्तोले गर्दा चाहिँ एकदम फटाइ गर्ने। म पुतली खेल्थेँ, भाँडाकुटी खेल्थेँ होइन। बच्चा बच्चामा त्यो केटी मान्छेहरूले खेल्ने गेम मात्र मलाई केटा त्यो छ, अनि केटा मान्छेहरूले डन्डी बोकी खेल्ने, गुज्जा खेल्ने, मलाई कहिले खेल्न आएन त्यस्तो चाहिँ।
यिनी 8 वर्षको हुँदा बुवाको निधन भयो। आमालाई दुःखको कहर खनियो। सानो चिया पसलले चारजनाको परिवार पाल्न हम्मे हम्मे पर्थ्यो नुमायालाई।
म 8 वर्ष हुँदाखेरि उहाँको डेथ भयो। हाम्रो चाहिँ एकदमै सामान्य परिवार थियो। अनि दिदीको नि सानोमै विवाह भयो, दाइ र म। बुवाको डेथ भइसकेपछि चाहिँ एकदमै धेरै भनौँ न समस्याहरू आउनु थाल्यो, सङ्घर्षहरू गर्नु पर्यो घरदेखि नै। मैले चाहिँ आफ्नो पहिचान, आफ्नो इच्छालाई लिएर त्यही खालको सङ्घर्ष गर्नु पर्यो होइन। र मम्मीले चाहिँ अब एक त अब श्रीमान नभएको घरमा कति धेरै सङ्घर्ष गर्नुपर्छ, कति धेरै दुःख हुन्छ, सिङ्गल वुमेन भइसकेपछि चाहिँ त्यो खालको गर्नुभयो होइन। र हाम्रो चाहिँ चिया पसल थियो, अनि अब पसलबाट पनि राम्रो गुजारा भइरहेको थियो। तर पछि बुवाको डेथ भइसकेपछि चाहिँ मम्मीलाई एकदमै गाह्रो, हामी पनि सानो सानो थियौँ नि त।
कता कता यिनी म अरूभन्दा फरक छु भन्नेमा विश्वस्त भइसकेका थिए। यिनका व्यवहारलाई लिएर घर, टोल, समाज र स्कुलमै पनि टिक्का टिप्पणी हुन थालेका थिए। आमाले कैयौं पटक छोरो बन्नुपर्छ भन्नुहुन्थ्यो। यिनी कहिले हाँसोको पात्र बन्थे त कहिले हेलाको। कैयौं पटक त संसारमा एक्लो मै मात्र यस्तो जन्मिएको हुँ कि भन्ने पीरले पिरोलिन्थे पनि। मानसिक रूपमा निकै प्रताडित हुन्थे।
सानो उमेरदेखि नै मलाई विभेदहरू हुन सुरु भइसकेको थियो होइन, भेदभाव हुने, जिस्काउने, हाँस्ने, त्यो त मैले अलवेज मेरो यो मानसिक यातना भनौँ न, कुटेर हात खुट्टा भाँच्नु मात्र यातना होइन, त्यो मानसिक यातना मैले एकदमै धेरै भोग्न सुरु गरिसकेको थिएँ होइन।
स्कुलमा यिनको व्यवहार फरक हुन्थ्यो, नितान्त बालिका सुलभ व्यवहार। कैयौं पटक त केटीको लाइनमा पुग्थे र गाली पनि खान्थे। साथीहरू यिनलाई जिस्क्याउँथे, सर्मिसले कराउँथे, हप्काउँथे। घरबाट स्कुल जाने भन्ने बित्तिकै यिनका गोडा काप्न थाल्थे। हेय भावले हेर्ने मात्रै होइन, अपमानजनक शब्दले यिनको मुटु घोचिरहन्थ्यो। नैकापकै ब्राइट फ्युचरबाट सुरु यिनको शिक्षाको यात्रा सहज पक्कै थिएन। आर्थिक अभाव एउटा पाटो सधैँ रहि नै रह्यो। अर्कोतिर पलपलको अपमान मात्रै होइन, यिनको बालिका सुलभ व्यवहारलाई कारण देखाउँदै स्कुलले समेत यिनको लागि ढोका बन्द गरिदियो।
प्राइभेट पढेँ, त्यसपछि चाहिँ म आफै गभर्मेन्ट स्कुलमा सिफ्ट भएँ, किनकि प्राइभेट पढ्दाखेरि चाहिँ बुवाहरू सबै हुनुहुन्थ्यो। त्यसपछि गभर्मेन्ट स्कुलमा सिफ्ट हुनुपर्नेको कारण चाहिँ अब फाइनेन्सियली प्रब्लमको कुराहरू, त्यहाँ अब क्राइसिसको कुराहरू। पहिला ब्राइट फ्युचर सेकेन्डरी स्कुलमा पढेको हो, त्यो नैकापमै छ। त्यसपछि म उज्जवल सेकेन्डरी स्कुलमा गएँ बोर्डिङमै। त्यसपछि चाहिँ फाइनेन्सियली प्रब्लमले गर्दा चाहिँ I shifted हुन्छ नि, विद्या मन्दिर माध्यमिक विद्यालय भन्ने छ, त्यहाँ गएँ। त्यो चाहिँ सरकारी स्कुल हो।
ओके।
स्कुलमा अब मलाई सबै विद्यार्थीहरूले जिस्काउँथे। म बाथरुम जाँदाखेरि केटाहरूले तान्न आउँथे, अब केटीको बाथरुम जान सक्दैन थिएँ होइन, केटाकै बाथरुम युज गर्दा पनि अलिकति जिस्काउने तान्ने भएको भएर मैले चाहिँ अब बाथरुम जानै छोडिदिएँ। अब सानो सानो अब नर्सरी, एलकेजी, युकेजी 1 to 4 सम्म चाहिँ मैले बोर्डिङमा पढाए भएर चाहिँ त्यहाँ त अब सबैलाई केटाकेटी केटाकेटी गरेर राख्थ्यो नि त। जब म सरकारी स्कुलमा गइसकेपछि त्यहाँ सेपरेट भयो कि केटा छुट्टै बस्नुपर्ने, केटी छुट्टै बस्नुपर्ने। Then म आफै कन्फ्युज हुन्थेँ कि केटाकोमा बस्नु मलाई एकदमै अक्वर्ड लाग्थ्यो, एकदम अप्ठ्यारो फिल लाग्थ्यो, त्यस्तो हुन्थ्यो। म केटीसँगै बस्थेँ, तर अब टिचरहरू अरू विद्यार्थीहरूले मलाई एकदमै हेप्ने, जिस्काउने त्यस्तो चाहिँ भयो। त्यसले गर्दा मैले मेरो एजुकेसनलाई चाहिँ राम्रो कन्टिन्युटी दिन सकिनँ नि त, मैले ब्रेक भयो।
11 वर्ष भएपछि यिनलाई आफू फरक भएको बोध हुँदै गयो। लजाउने, धकाउने, उत्तिकै संवेदनशील फेरि यिनलाई बहुत सकस भइरहेको थियो। आखिर म मात्र किन यस्तो, मलाई मात्रै किन यस्तो हुन्छ र म एक्लो मात्रै यस्तो हुँ कि अरूलाई पनि यस्तै हुन्छ? छिमेकीले होच्याउँदा, साथीले जिस्क्याउँदा छक्का, हिजडा जस्ता हेय भावका शब्द सम्बोधनले यिनलाई सोला रोप्थे। तर त्यति बेला न त यिनलाई न त परिवार अनि समाजलाई नै थाहा थियो कि यिनी तेस्रो लिङ्गी हुन्। आफै के हुँ भन्ने प्रश्नको तरबारमा हिँड्नु यिनका लागि अति नै कष्टदायी थियो।
11 वर्षको उमेरमा आइसकेपछि चाहिँ म अलिकति फरक छु, तर के फरक, I mean महिला र पुरुष अथवा केटा र केटीभन्दा फरक छु, तर म को हुँ के हुँ भनेर चाहिँ थाहा थिएन मलाई। त त्यतिखेरसम्म त मैले एकदमै धेरै भेदभावहरू भोगिसकेका थिएँ। मलाई जिस्काउनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, धेरै किसिमको लालछनाहरू लगाउनुहुन्थ्यो, आरोपहरू लगाउनुहुन्थ्यो होइन। अनि भगवान्लाई दोष दिन्थेँ कि संसारमा म जस्तो मान्छे एक्लै होला जसलाई चाहिँ अब शरीर एउटा छ आत्मा एउटा छ भनेर भन्थेँ होइन, भगवान्लाई दोष दिन्थेँ। त्यो नबुझ्दाखेरि चाहिँ जब बुझेँ, अब अहिले त मलाई एकदमै खुसी लाग्छ, मेरो लाइफ एकदमै युनिक छ, एक्स्ट्रा छ, मेरो जस्तो लाइफ सबैजनाले बाँच्न पाउँदैनन्, त्यही भएर अर्को जन्ममा पनि म चाहिँ यही तेस्रो लिङ्गी नै भएर जन्मिन पाऊँ भन्ने नै लाग्छ मलाई चाहिँ।
नबुझ्दाखेरि। संस्कार छोरा र छोरीका लागि फरक पक्कै थिए। परिवार यिनलाई छोराकै रूपमा हेर्न चाहन्थ्यो। यिनका व्यवहारमा छारो छर्केर भए पनि यिनमा देखिएको स्त्रीण चरित्रलाई छोप्न खोज्थे। दिदीको गुफा राख्दा यिनको अडान आफूलाई पनि गुफा राखिदिनुपर्छ भन्ने हुन्थ्यो। 12 दिनसम्म पुरुषको अनुहार नै हेर्न नहुने कडा संस्कारमा समेत यिनी आफ्नो प्रवेशको माहौल मिलाई छोड्थे।
दिदीहरूको गुफा राख्नुहुन्थ्यो, तर गुफा राख्दाखेरि चाहिँ त्यहाँ छोरा मान्छेहरूले चाहिँ छोरी मान्छेको अनुहार हेर्न अलाउ नै हुँदैन कि, किनकि त्यो स्ट्रिक्ट कल्चर सबैको। दाईहरूले चाहिँ कसले नै हेर्न मिलेन। तर म चाहिँ सानै थिएँ, म चाहिँ रुन्थेँ कि एकदमै, नाइ म भित्र गुफा राखेको कोठाभित्र जान्छु जान्छु, मलाई चाप लगाएर नाच्नुपर्छ भनेर चाहिँ। अनि मेरो ठुलो मा, ठुलो मम्मीहरू, ठुलो मा, ठुलो बाहरूले सबैले चाहिँ बच्चै छ केही हुँदैन, उसलाई पठाइदिए भन्नुहुन्थ्यो कि। अनि म गएर नाच्थेँ। अनि त्यहाँ
सानैदेखि यिनको व्यवहारले परिवार अभ्यस्त त थियो यिनको स्त्री चरित्रसँग, तर भ्रममा रुमलिएको थियो। त्यसैले पनि परिवारमै खासै समस्या त थिएन, तर समाजको छिछि दूर दूर सहने क्षमता सकिँदै गएपछि भने छोरो नै रहनुपर्छ भन्ने खालका दबाब भने यिनले खेप्नु पर्थ्यो पटक पटक।
मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार मलाई त्यस्तो फ्यामिलीबाट त्यस्तो कुनै पनि प्रब्लम भएन कि, किनकि हरेक एक्टिभिटिजहरू चाहिँ महिला प्रकृतिको छ भनेर देखिरहनु भएको, अब उहाँहरूले भोगिरहनु भएको, मलाई बुझिरहनु भएको थियो नि त। त्यसले गर्दा चाहिँ त्यस्तो कुनै समस्या भएन। पछि आएर चाहिँ अब सोसाइटी अरू मान्छेहरूले चाहिँ एकदमै धेरै कुरा काट्न थालिसकेपछि, छिछि दूर दूर गर्न थालिसकेपछि चाहिँ मम्मीहरूले चाहिँ अलिकति सोच्नुभयो, तिमी जे जन्मेको छौ त्यही अनुसार हिँड्नुपर्छ, अब हेर सबैले कुरा काटिसक्यो, एकदमै नराम्रो भनिसक्यो, अब यति साह्रो यस्तो राम्रो हुँदैन भन्नुहुन्थ्यो कि।
यिनकी आमा र यिनलाई पनि विश्वास थियो कि उमेर बढेसँगै स्त्री सुलभ व्यवहार कम हुँदै जाला भन्ने, तर कहिले त्यस्तो भएन। त्यति बेलासम्म म को हुँ भन्ने मन र मस्तिष्कको यिनको लडाईँ पनि जारी नै थियो।
विडम्बना चाहिँ त्यतिखेर चाहिँ अब मैले आफूलाई बुझेको थिइनँ, मैले कसरी बुझाउन सक्छु भन्ने पनि कुरा भयो नि त।
आफै
म आफूले आफूलाई नै क्वेसन गर्थेँ, अनि सोच्दा कस्तो अचम्मै लाग्थ्यो मलाई चाहिँ होइन। अनि फेरि आफू जस्तो समुदायको अरू साथी पनि मैले देखा पनि थिइनँ, भेटा पनि थिइनँ होइन, एक्लै जस्तो लाग्थ्यो मलाई चाहिँ।
जस्तो
अनि कहिलेकाहीँ अब घरबाट कहीँ बजार जानु पऱ्यो, यता सिटी आउनु पऱ्यो भने अब अहिले पो सबै ठाउँमा सिटी भयो, त्यतिखेर त अब हाम्रो गाउँै जस्तो थियो नि त होइन। अनि सहर भने जस्तो हुन्थ्यो क्या त्यतिखेर चाहिँ। अनि अब निस्किन पऱ्यो भने मलाई त बिहानै म कति 5 बजी झिसमिसमा निस्किने, बेलुका अँध्यारो भएपछि घर बस्ने, ताकि चाहिँ मलाई घर वरिपरिको मान्छेले देखेर फेरि डोमिनेट नगरोस्, नजिस्काओस्, अरूको लागि हाँसोको पात्र चाहिँ नबनाओस् जस्तो लाग्थ्यो कि। बाटो हिँड्दा पनि डराइ डराइ हिँड्न पर्थ्यो, ला यसले मलाई कि जिस्काइहाल्ला कि केही भनिहाल्ला कि, फेरि त्यसले गर्दा चाहिँ मलाई एकदमै अप्ठ्यारो हुन्छ कि भन्ने पनि लाग्थ्यो कि। अनि कहिलेकाहीँ त यति पनि सोच्थेँ कि मलाई कहिले पनि कहिले उज्यालो नहोस् जस्तो पनि लाग्थ्यो। त्यो उज्यालो भयो भने बाहिर निस्किन पर्छ, त्यही भएर कहिले उज्यालो नहोस्, सधैँभरि रात नै परिरहोस् जस्तो लाग्थ्यो। म त्यस्तो नै हुन्थ्यो पहिला पहिला चाहिँ।
कैलाश पात्र तन मात्रको थियो, आत्मा, मन, मस्तिष्क सबै अनामिका स्त्रीको थियो। त्यही स्त्री पात्र बनेर कैलाश समाजमा आउन चाहन्थे। आफू जस्तो कोही नदेख्दा मन खिन्न पनि हुन्थ्यो, तर सधैँ उस्तै कहाँ हुने रहेछ र। कालो बादलमा चाँदीको घेरा देखियो। विक्रमसम्म 2061 सालमा एउटा सुखद घटना घट्यो, जसले कैलाशलाई तेस्रो लिङ्गीको हक अधिकारको पैरवी गर्ने निलहिरा समाजको न्यानो आश्रयसम्म पुर्यायो।
When I was 16 कि 17 हो त्यतिखेर चाहिँ म मेरो संस्थामा गएँ होइन, निलिरा समाजमा।
निलहिरा।
अनि I found so many like हाम्रो कम्युनिटीको साथीहरू, अनि कस्तो अचम्म लाग्थ्यो कि मलाई उहाँहरूलाई हेर्दाखेरि। मलाई केही पनि थाहा थिएन खास चाहिँ। हाम्रो घर नजिक एकजना दाइले चाहिँ तिमीहरू जस्तोको छक्काको संस्था छ जा त्यहाँ भनेर त्यस्तो डोमिनेट तरिकाले भन्नुहुन्थ्यो कि। अनि म केही बोल्न सक्दैन थिएँ, मेरो त्यो बोल्ने क्षमता पनि थिएन होइन। अनि के भने होला मनमा नै सोच्थेँ, के भने होला, कि छक्का भने के होला, किन त्यस्तो भने, म त केटा हुँ तर केटी जस्तो पो मन हो त। म पनि छक्का भनेको अब अलिकति धेरै अर्कै तरिकाले बुझ्थेँ कि मलाई। मैले चाहिँ एकचोटि म रत्न पार्कमा चाहिँ म गाडी कुरिरहेको थिएँ घर आउनको लागि, अनि त्यहाँ कोही मेरो समुदायको मान्छे आउनुभयो, अनि मसँग कुरा गर्नु खोज्नुभयो उहाँले चाहिँ। अनि हामी चाहिँ केटाबाट केटी जस्तो हाम्रो इच्छा यस्तो यता उता भन्न थालेपछि म कस्तो अचम्म परेँ। त्यसपछि चाहिँ हाम्रो संस्था छ भनिसकेपछि चाहिँ म भिजिट गर्न गएँ। अनि सबैजना केटाको लुगामा छ, लामो लामो कपाल छ, दार्जिलिङमा छ, ह्या ह्या गरेर हाँसिरहेको हुन्छ है। अनि कस्तो आमा कस्तो यो अर्कै दुनियाँमा आएको जस्तै त्यस्तो महसुस भयो कि मलाई चाहिँ। अनि म त उहाँहरू जस्तो होइन, म फरक, उहाँहरूलाई चाहिँ उहाँहरू जस्तोलाई चाहिँ छक्का भन्दो रहेछ, तर म चाहिँ होइन जस्तो त्यतिखेर चाहिँ सोच्थेँ कि मैले। तर एक्ज्याक्टली हामी सबैको दुःख वेदना कथा एउटै हो, बस कसले कति समस्या भोग्छ कसले कति भन्ने मात्र आधार मात्र हो नि त होइन। अनि म त्यहाँबाट भागेँ। अनि त्यसपछि फेरि एक दुई दिनपछि चाहिँ यसो सोचेँ, अनि फेरि गएँ। त्यसपछि गइसकेपछि चाहिँ मैले मेरो कति धेरै वर्षौँदेखिको गुम्सिएर बसेको मेरो इच्छा, त्यो कुराहरू मैले कसलाई भन्न सकेको थिइनँ नि त। स्कुलमा भन्ने कुरा भएन, फ्यामिलीलाई पनि राम्रोसँग मैले भनेको थिइनँ, भने पनि फ्यामिलीले त बुझ्छ तर बाहिर त कसरी बुझ्ने, त्यसलाई पनि भन्न सक्ने अवस्था थिएन। त्यसपछि त्यहाँ गएपछि चाहिँ मैले सबै मेरो कुराहरू सेयर गरेँ। अनि अरूको सबै कुराहरू सुनिसकेपछि चाहिँ समस्या ममा पनि होइन, मेरो समुदायमा पनि होइन, कसैमा होइन, समस्या त्यो सोचमा हो जसले चाहिँ हामीलाई विभेद गरिरहेको छ, जसले चाहिँ हामीलाई बुझिरहेको अवस्था छैन भन्ने भयो कि। त्यसपछि चाहिँ मैले प्रण आफूले आफूलाई कमिटमेन्ट चाहिँ के गरेँ भन्दा अब चाहिँ मैले केही गर्नुपर्छ भन्ने भयो होइन।
त्यति बेलासम्म कैलाश पात्रले भने छोडेको थिएन, तर विद्रोहको सुरुवात भइसकेको थियो। यिनले पुरुषको वस्त्र त्यागेर कुर्ता सलवारमा सजिएर बाहिर निस्कन सुरु गरिसकेका थिए। नाम पहिचानसँग जोडिएर आउने भएर पनि होला कैलाश पात्र आफ्नो असली पहिचानसँग सबैलाई साक्षात्कार गराउन चाहन्थ्यो। कैलाश नामैले पनि यिनलाई रन्थनाउँथ्यो। नीलहिरामा आबद्ध सबैले नाम परिवर्तन गरेको यिनलाई थाहा थियो, जसले यिनलाई राहत महसुस गराउँथ्यो। तेस्रो लिङ्गी समुदायमा आफ्नो भूमिकालाई स्पष्ट बुझिसकेको अवस्था थियो त्यो। यिनलाई रोल मोडल पनि त बन्नु थियो। तदनुसार यिनले आफ्नो नाम भूमिका राखे। कैलाश भूमिकामा परिणत भयो र पुरुष पात्र विलीन भयो। एउटी सुन्दर महिलाको जन्म भयो।
गर्न त गर्ने, तर कसरी स्टार्ट गर्ने भन्ने नै कुरा भयो कि। अनि अब भनिन्छ नि परिवर्तन चाहन्छौ भने त सुरुवात आफैबाट गर्नुपर्छ भनेपछि अब त्यो भूमिका चाहिँ म आफै नै खेल्छु भन्ने भयो। अनि त्यसपछि मैले मेरो नाम भूमिका नै राखेँ, त्यही भूमिका खेल्नुपर्छ भन्ने नै हिसाबले अनि घरदेखि नै कुर्ता सुरुवाल लगाइहिँड्न थालेँ। केटाको ड्रेसमा अस्कल्टो भएर हिँड्थेँ म, केटाको ड्रेस मेकअप हुन्थ्यो, मलाई हेरेर हाँस्ने हाँस्ने मान्छे थुप्रै हुन्थे। अब म एकदमै हुन्छ नि हाँसे पनि आफ्नै तरिकाले हिँड्थेँ। अनि त्यसपछि चाहिँ मैले कुर्ता सुरुवाल लाउन सुरु गरेँ, मेकअप गर्न सुरु घरदेखि नै। ल अब मलाई कसैले केही भन्न पाउँदैन, अब यो मेरो आफ्नो जिन्दगी हो, म आफ्नो तरिकाले बाँच्छु। कति दिनसम्म चाहिँ जिस्काउला मलाई समाजमा बस्ने मान्छेहरूले, कति दिन चाहिँ मलाई हेर्ला र म पनि हेर्छु। जब म त थाक्दिनँ, किनकि यो त मेरो इच्छा हो, यो मेरो पहिचान हो, मेरो प्राकृतिक नै यही हो, म थाक्दिनँ। तर एक दिन चाहिँ समाजलाई थाक्नुपर्छ, जसले मलाई चाहिँ जिस्काइरहेको छ, गिजाइरहेको छ, हेपिरहेको छ, उहाँहरूले चाहिँ थकाइ लाग्नु नै पर्छ भन्ने हिसाबले मैले स्टार्ट गरेँ। अनि त्यो भूमिका खेल्न सफल पनि भएँ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले मलाई मेरो घर वरिपरि त्यस्तो कुनै डिस्क्रिमिनेसन गर्ने उहाँहरू थाक्नु भयो कि, जस्तै एउटा उखान छ नि, मैले जितेँ, एकदमै खुसी लाग्छ त्यो कुरामा चाहिँ।
यिनको लवाई र शरीरको बनावट फरक थियो। मन पो स्त्री सुलभ, तनले बोल्दैन थियो त्यो कुरा। न त यिनको पुष्ट छाती थियो, न त सुकोमल हात पाउ, जसको सजाय यिनले हर स्थानमा भोग्नु पर्थ्यो। कतिसम्म भने नागरिकता, पासपोर्ट र सवारी लाइसेन्स लिन र तिनमा भएको पात्र मै हुँ भन्ने प्रमाणित गर्न यिनले बारम्बार बेइज्जती सहनु पर्यो।
फरक जेन्डर आइडेन्टिटी भएको आधारमा नै हामीलाई चाहिँ एकदमै धेरै डिस्क्रिमिनेसन हुने, भेदभाव विभेद हुने खालको कुराहरू, टर्चरको कुरा, हरेक कुरा चाहिँ यही पहिचानले गर्दा आउँछ कि। तपाईँको जहाँ गए पनि तपाईँको नागरिकता, तपाईँको आफ्नो लैङ्गिक पहिचानको हिसाबले चाहिँ मान्छे प्रस्तुतिकरण हुन्छ र त्यही अनुसार उनीहरूको फेसिलिटिज पनि हुन्छ। जसरी महिला र पुरुषको कुराहरू आउँछ होइन। अब मलाई चाहिँ के प्रब्लम भयो भन्दाखेरि चाहिँ मलाई ब्याङ्कमा खाता खोल्नको लागि प्रब्लम, किनकि मेरो केटाको नागरिकता थियो, म यस्तो थिएँ। अब पासपोर्ट बनाउनु पऱ्यो प्रब्लम होइन, र कहीँ गएर लाइन बस्नु पऱ्यो भने त्यहाँ प्रब्लम, कुनै ठाउँमा अप्लाई गर्नु पऱ्यो भने त्यहाँ प्रब्लम, भनेपछि जहाँ गए पनि प्रब्लम नै प्रब्लम। किनकि मेरो पहिचान एउटा छ तर मेरो नागरिकता अर्को भएको भएर चाहिँ त्यो सङ्घर्षले नै सायद यो रूप लिएको हो खास चाहिँ। अब पहिलाको नागरिकतामा चाहिँ मेरो लिङ्गको मलमा पुरुष थियो, ढाका टोपी लगाएको थियो। अहिलेको चाहिँ नागरिकतामा चाहिँ यही फोटो छ, तर मैले चाहिँ लिङ्गको मलमा अन्य अदर्स भनेर लिएँ। तर विडम्बना चाहिँ मेरो नाम चाहिँ कैलाश श्रेष्ठ नै छ, भूमिका भनेर छैन। किनकि नाम परिवर्तन गर्ने त्यो नियम नभएको भएर चाहिँ नाम परिवर्तन गर्न सकिनँ होइन। अब अहिले सुप्रिम कोर्टले चाहिँ आदेश दिएको छ, सर्वोच्च अदालतले आदेश दिएको छ, सायद अब छिटै नै नाम पनि परिवर्तन गर्न पाउँछौँ होला भन्ने चाहिँ मलाई आशा चाहिँ छ भनौँ न। नागरिकताको आधार बेसलाई लिएर पासपोर्ट बनिन्छ। पासपोर्ट पनि मेरो मेलकै थियो होइन पहिलाको चाहिँ। जब म एक्चुली फर्स्ट टाइम जब म मिस पिङ्क जितिसकेपछि चाहिँ म मिस इन्टरनेसनल क्विनको लागि ब्याङ्कक जान लागेको थिएँ। जस्तै मिस नेपालहरू मिस वर्ल्ड गए जस्तै हाम्रो चाहिँ ब्याङ्ककमा चाहिँ मिस इन्टरनेसनल क्विन हुन्छ कि, यो तेस्रो लिङ्गीहरूको चाहिँ इन्टरनेसनली ब्युटी प्याजेन्ट होइन। म चाहिँ नेपालबाट प्रतिनिधित्व गरेर जाँदै थिएँ। अनि काठमाडौँ एयरपोर्टमा चाहिँ के भयो भन्दा पासपोर्ट हेर्दाखेरि चाहिँ केटाले हेर्ने, अनि पासपोर्ट केटाले हेऱ्यो, अनि चेक गर्दाखेरि कन्फ्युज हुन्छ नि त, ऊ केटाले त चेक गर्नै मिलेन। म्याडम तपाईँ केटीको लाइनमा जानुहोस्, तपाईँको लाइन यो होइन भन्ने भयो। अनि त्यहाँ केटीले बडी चेक गर्ने, अनि पासपोर्ट हेऱ्यो भने तर्सिने, अनि उनीहरू आफै कन्फ्युज हुने क्या, पासपोर्टमा मेल छ, मान्छे चाहिँ फिमेल छ होइन, घरि तपाईँ मेलको लाइनमा भन्छ, घरि फिमेलको लाइनमा भन्छ, उनीहरू नै आफै कन्फ्युज। अनि हामीलाई त एकदमै त्यो ह्युमिलेसन हुन्छ नि, एकदमै त्यो खालको समस्या कि। अब अहिले त त्यो प्रब्लम छैन। अब अहिलेको नेपाल इमिग्रेसनको काठमाडौँमा तपाईँ एयरपोर्टमा हेर्नुभयो भने त्यहाँ इमिग्रेसन फर्ममा मेल फिमेल अदर्स भनेर राखेको छ, त्यो एकदमै भेरी पोजिटिभ थिङ्स होइन। त्यो परिवर्तन गर्नको लागि चाहिँ एकदमै धेरै भयो। तर म एक्चुली युएस ट्राभल गर्दाखेरि चाहिँ मेरो ट्रान्जिट कतारमा थियो, तर I faced physically violence के। त्यहाँ चेक गर्दा पासपोर्ट केटाको छ, अब म केटीको, अनि उनीहरू कस्तो कन्फ्युज भयो, बुझाउन पनि उनीहरूले मेरो ल्याङ्ग्वेज बुझ्न सकेन, किनकि त्यहाँ कति चाहिँ इङ्ग्लिस पनि नबोल्ने हुन्छ, पासपोर्टमा त हेर्ने गोवा मात्र भनिरहेको हुन्छ नि। अनि छुट्टै कोठामा लगेर छाम छुम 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 त्यो जहाँ पाए ती छुने, त्यो खालको चाहिँ मैले फेस गरेँ।
पूर्ण रूपमा भूमिका बन्न स्त्री स्वभाव र बनावट हुनु अति आवश्यक थियो। त्यसका लागि यिनले ब्याङ्ककमा गएर स्तन ट्रान्सप्लान्ट गरिन्, हार्मोन सेवन गरिन्, जसले यिनलाई स्त्री स्वरूपमा ढाल्दै गयो।
2064 सालमा नेपालमा पहिलो पटक मिस तेस्रो लिङ्गी अर्थात् मिस पिङ्क आयोजना भयो, जसको ताज भूमिकाले पहिरिन्। जुन दिन भूमिका पहिलो पटक हर्षको आँसु रोएकी थिइन्।
पहिला पहिला एकदमै चाम भनेको मिस नेपाल थियो, मिस नेवा, मिस तामाङ के सुन्थेँ मैले होइन। हामी तेस्रो लिङ्गी समुदायको साथीहरू पनि एकदमै अब राम्री देखिनुहुन्छ, सौन्दर्यको कुरा, बौद्धिकता पनि त्यत्तिकै छ, तर अवसर नपाएर चाहिँ हामी एकदमै पछाडि बस्नु परेको अवस्था थियो नि त। हामीसँग क्यापासिटी छ, केही गर्न सक्ने हाम्रो सोच छ, विचार छ, तर हामीलाई चाहिँ अवसर दिइँदैन, वञ्चित गरिएको छ भनेपछि चाहिँ why not त्यो प्लेटफर्म हामीले युज गर्ने। त्यो प्लेटफर्म युज गरिसकेपछि चाहिँ अब यो बौद्धिक र सौन्दर्य मात्र होइन कि अब त्यो बौद्धिकतालाई कसरी निखार्न सकिन्छ भन्ने कुरा पनि त्यहाँ आयो। हाम्रो नागरिकता, हाम्रो पहिचान, हाम्रो सङ्घर्ष, हाम्रो दुःख र हाम्रो लडाइँको विषयमा चाहिँ हामीले त्यो स्टेजमा चाहिँ त्यो पर्फर्म गरे हौँ कि। त्यसपछि चाहिँ मैले जितेँ होइन। यो लाइफको चाहिँ मेरो फर्स्ट ह्याप्पिनेसको कुराहरूमा जोडिन्छ त्यो चाहिँ।
भूमिका राष्ट्रिय स्तरमा मात्र सफल भएनन्, अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति कमाइन्। तब त भूमिकालाई बेलायती संस्था एपोलिटकले लैङ्गिक समानता सम्बन्धी क्षेत्रमा योगदान पुर्याएका शीर्ष 100 प्रभावशाली व्यक्तिको सूचीमा समेट्यो। तेस्रो लिङ्गीको क्षमतामाथि प्रश्न उठाउने जमातका लागि यो खबर आफैमा ठूलो झट्का थियो।
100जनाभित्र पनि त्यहाँ चाहिँ थुप्रै विधाहरू रहेछ कि, जस्तै पोलिटिकल ब्याकग्राउन्डबाट, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरबाट, अनि मलाई चाहिँ युथबाट लिनु भएको रहेछ। अनि 10जना युथमा चाहिँ म छु होइन। यो चाहिँ मैले म लगायत मेरो समुदाय सबै यो चाहिँ एउटा राष्ट्र भनिन्छ नि, तेस्रो लिङ्गीहरूले केही पनि गर्न सक्दैन, क्यापेसिटी पनि छैन, अल the time हामीलाई डोमिनेट गर्ने, जस्काउने। अब एटलिस्ट यो एकदमै ठुलो झट्का हो कि।
भूमिका सम्झिन्छन् उपहासको पात्र बन्दा आत्महत्याको निर्णयमा पुगेको त्यो पल, जहाँ उनले मृत्युलाई पन्छाएर अपमानजनक जीवन रोजेकी थिइन्। त्यही नियति आजको दिनमा अरूले भोग्न नपरोस् भन्नेमा उनी सदैव सचेत छिन् र तेस्रो लिङ्गी पनि प्रकृतिको सृष्टि हो र सामान्य हुन् भन्ने बुझाउन सङ्घर्षरत छिन्।
मैले पनि सुसाइड गर्न कोसिस नगरे होइन, गरे हो मैले पनि होइन। When I was like 15-16मै हुँदा हो त्यो, जब मलाई त्यतिखेर नै एकदमै I face lots of discrimination, हाँस्ने हरेक कुरा भइसकेपछि चाहिँ I tried सुसाइडको होइन, डोरी किनेर ल्याएर ट्राई गरेँ मैले चाहिँ। मैले किताब पनि खुलाएको छु त्यो कुराहरू चाहिँ। म स्टप भएँ, तर वाइ किन भए चाहिँ मलाई थाहा छैन होइन। मैले के गर्नुपर्छ भन्ने चाहिँ महसुस भयो होला सायद, त्यही भएर मैले त्यो कुरा रोकेँ। रिसेन्टली हिजो मलाई एकजना मेरो आफ्नो समुदायको सानो नानीले सी कल्ड मी, के भयो भनेर सोद्धाखेरि मलाई एकदमै गाह्रो भयो, म सक्दिनँ बाँच्न, तिमी आऊ अफिसमा मलाई भेट, म तिमीलाई कुरा गर्छु, इम्पोर्टेन्ट कुरा गर्नु छ भने चाहिँ हुन्छ म आउँछु भनेर उसले अलिकति स्याड तरिकाले बोल्यो भनेपछि these are the example things which मेरो साथीहरूले पहिल्यै गरिसकेका छ। कतिजना सुसाइड गरेर उनीहरू अहिले हुनुहुन्न हामीसँग होइन भनेपछि चाहिँ त्यो नहोस् भनेर चाहिँ अहिले हामीले हरेक परिवार, हरेक समाजमा चाहिँ एउटा एज अ ह्युमन बिङको हिसाबले चाहिँ प्रस्तुत हुनुपर्छ, रेस्पेक्ट हुनुपर्छ भनेर चाहिँ हामीले गरिरहेछौँ कि।
कुनै बेला आमाले नबुझ्दा बुहारी खोज्न हिँडेको प्रसङ्ग कोट्याउँदै भूमिका भन्छन्, हामीले बिहे गर्न पनि कानुन छैन, गैर कानुनी बिहेको अनुमति छैन, तसर्थ बिहेको मेरो कुनै सोच पनि छैन।
मलाई मम्मीले चाहिँ अब तिमी आफ्नो इच्छाले हिँड, तिम्रो इच्छा चाहिँ अब मन दिमाग सबै केटी जस्तो छ, तिमीलाई अब कुर्ता लाउन मन लाग्छ, तिमीलाई मेकअप गर्न मन लाग्छ, तिमीलाई यसरी हिँड्न मन लाग्छ, तर हिँड, तर घरमा चाहिँ एउटा बुहारी चाहिँ ल्याइदियो भन्नुहुन्थ्यो कि मलाई चाहिँ। बुहारी मलाई त ज्वाइँ चाहिन्छ, ज्वाइँ खोजिदिनु भन्थेँ कि म चाहिँ होइन। अनि त्यस्तो होइन, अब समाजले कुरा काटिसक्यो त्यहाँ, अब तिमी जसरी हिँड्छौ हिँड, तिमी जस्तो लुगा लाउँछौ लगाऊ, तर घरमा चाहिँ एउटा बुहारी ल्यायो भने चाहिँ राम्रो हुन्छ, मलाई पनि हेल्प हुन्छ भन्नुहुन्थ्यो भने। विवाह त म कहिल्यै गर्दिनँ, सोच छैन होइन।
सोच।
भविष्यमा लिभिङ टुगेदर हुन सक्ला, तर विवाह वैवाहिक समानताको कुरा आउँछ, कानुन छैन। अब कानुनकै कुरा गर्दा कानुन भइहाल्यो भने पनि त्यो एउटा सोच्ने कुरा हो।
भूमिकाले नेपाली चलचित्रमा समेत काम गर्ने मौका पाइन्। समाजमा आज इज्जत कमाइन्, त्यसको श्रेय यिनी आफ्नै आमालाई दिन्छन्, निकटतम साथीलाई दिन्छन्, जसले उनलाई पटक पटक लड्दा पनि उठ्न सिकाए र बाँच्न सिकाए।
मेरो मम्मी हुनुहुन्छ, अलवेज मेरो साथी जस्तो हुनुहुन्छ उहाँ, मलाई उहाँले हरेक कुरामा सपोर्ट गर्ने। त्यसपछि चाहिँ मेरो एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ मनिषा ढकाल, हाम्रो अध्यक्ष हुनुहुन्छ। त्यसपछि चाहिँ मेरै समुदायको साथीहरू हुनुहुन्छ होइन। त्यो चाहिँ मलाई एकदमै एउटा प्रेरणा, एउटा हौसला दिने चाहिँ, तर मेन नजिक बसेर मलाई बाटो देखाउने, मलाई डोराउने भनेको चाहिँ मेरो कम्युनिटी र मेरो फ्यामिली मात्र हो।
आजका दिनमा भूमिका सबैले मान्ने भगवान भन्ने आस्थालाई पटक पटक नमन गर्छिन्, जसले उनलाई दर्जनौं पटक हरायो तर सयौं पटक जिताए पनि। संघर्षलाई आफ्नो जीवनको सबैभन्दा ठूलो सिकाइ मान्छिन् भूमिका।
नो, म त एक्सप्रेस गर्नै सक्दिनँ खासै। यो एकदमै यहाँसम्म आउँदाखेरि हुन्छ नि, मैले I never, म चाहिँ कहिले पनि सोचेको थिइनँ कि म यहाँसम्म आउँछु, यो स्टेजमा, यो लेभलमा अथवा यो सिचुएसनमा आएर चाहिँ हुन्छ नि यति काम गर्छु, यति चिनिन्छु भनेर चाहिँ मैले कहिल्यै सोचेको थिइनँ कि। सङ्घर्ष गर्दा गर्दै मेरो सङ्घर्षको पार्ट, त्यो भोगाई, समस्या, हरेक कुराले चाहिँ मलाई सिकाएको खास। सङ्घर्ष बिनाको मान्छे कोही पनि अगाडि बढ्न सक्दैन। सटिक रूपमा चाहिँ मान्छे भनेको त्यो सङ्घर्ष गर्नकै लागि आएको कि, तर त्यो सङ्घर्ष गर्न चाहिँ एउटा तरिका हुन्छ, फरक वे हुन्छ, अब फरक ठाउँ हुन्छ, गर्नु चाहिँ पर्छ। एकदमै आत्मविश्वास चाहिँ धेरै हुनुपर्छ, सेल्फ कन्फिडेन्ट होइन। त्यो भएन भने नेभर कहिले पनि गर्न सक्दैन। हामी जस्तोले झन् गर्नै सक्दैन। इन जेनरल महिला र पुरुषको त सङ्घर्षको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले त हामीले जस्तो धेरै डिस्क्रिमिनेसन त फेस गर्नु पर्छ। समाजमा अझ पनि हामी सङ्घर्षशील नै छौँ, सङ्घर्ष हाम्रो बाँकी छ र फरक लैङ्गिक पहिचान र फरक यौनिकता भयो भन्दैमा हामीले चाहिँ सधैँभरि डिस्क्रिमिनेसनमा बस्नुपर्ने, अरूको हेपाइमा बस्नुपर्ने भन्ने हुँदैन होइन। र हाम्रो लैङ्गिक पहिचान, हाम्रो फरक यौनिकताको आधारमा हामी अगाडि बढेका छौँ भनेपछि चाहिँ हरेक वेमा चाहिँ हरेक मानिसको, सबै मानिसको चाहिँ हामीलाई सहयोग हुन जरुरी छ होइन।
भूमिका निलहिरा मार्फत तेस्रो लिङ्गी समुदायको हक हितको लागि लडिरहेकी छिन् र भन्छिन्, म लडिरहन्छु अन्तिम पलसम्म पनि। सबैलाई सनकपन लाग्ने आफ्नो समुदायको भावनालाई उनी सम्मान प्राप्त होस् र मान्छेको ओहदा मिलोस् भन्नेमै पैरवी र सङ्घर्ष गरिरहने बताउँछिन्। एक्लो हुनुको पीडा राम्ररी बुझेकी भूमिका आफू जस्तै हजारौंको सहारा बन्न चाहन्छिन्।
होइन, हाम्रो माग चाहिँ एउटा पूर्ण रूपमा हक अधिकार भएर चाहिँ प्राप्त हुनुपर्छ भन्ने चाहिँ हो। एउटा नैसर्गिक अधिकार, एउटा मौलिक अधिकार जसरी महिला र पुरुषमा छ त्यसरी हुनुपर्छ भन्ने कुरा हो। त्यो तरिकाले हामी हाम्रो अब आफ्नो काम व्यवहार एडभोकेसी हरेक कार्यक्रम मार्फत गर्दैछौँ। यो नीति र कानुनमा पनि समावेश हुनुपर्छ भनेर लागिरहेको छौँ हामी चाहिँ।
भूमिकाको एउटै सिद्धान्त छ, सके माया गरौँ, अपनाऊ, नसके घृणा नगरौँ। कसैको मिठो वचनले तेस्रो लिङ्गीको जीवन नै सुमधुर हुने यिनको तर्क छ। आफ्नो अस्तित्वलाई कुण्ठित गर्नु ठूलो पाप भएकाले त्यस्ता व्यक्तिलाई खुलेर आउन पनि भूमिका आह्वान गर्छिन्।
यहाँहरूले जिस्काउनुहुन्छ, हेला गर्नुहुन्छ, त्यो स्टप गरिदिनुहोस्। यहाँहरूले एक वचन मिठो बोलेर हामीसँग हाँस्नु भयो भने भोलिको लागि हामीलाई बाँच्नको लागि प्रेरित हुन्छ। अब अल the time हजुरले डिस्क्रिमिनेसन गरिरहनु भयो भने त हामीलाई त्यो एउटा मोटिभेसनको कुरा पनि आउँछ त्यहाँ, त्यो सेल्फ रेस्पेक्ट पनि लो हुँदै जान्छ, त्यसले गर्दा बाँच्न गाह्रो हुन्छ। अब सक्नुहुन्छ भने माया गर्नुहोस्, सक्नुहुन्छ भने इग्नोर पनि नगर्नुहोस्। तर तपाईँहरूले चाहिँ तपाईँको सानो कदमले चाहिँ हाम्रो पुरै अभियानलाई चाहिँ परिवर्तन गर्न ठुलो भूमिका खेल्छ। र म मात्र होइन, मेरो समुदाय मात्र होइन कि हाम्रो समुदाय, हाम्रो परिवार र हामी जस्तो समलिङ्गी तेस्रो लिङ्गी जसको परिवारमा नै हुन्छ। सोच्नुहोस्, अहिले मलाई परेको छ, भोलि तपाईँको आफ्नो घरमा पर्न सक्छ। त्यही भएर अहिलेदेखि सोच्नुहोस् कसरी हामीलाई सहयोग गर्ने, कसरी हामीलाई सपोर्ट गर्ने भन्ने कुरा भन्न चाहन्छु। यति नै।
हौस् त श्रोता, कार्यक्रम इन्द्रेणी अन्तर्गत संघर्षको कथाको आजको निर्धारित समय यही सकिएको छ। अर्को मंगलबार यस्तै संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म इन्द्रलक्ष्मी बिदा माग्छु। नमस्कार, शुभरात्रि।